आज मैले बनाएको छु सुजीको उपमा भनिन्छ यसलाई चाहिँ। यो चाहिँ साउथ इन्डियाको एकदमै फेमस डिस हो। यो बनाउनु एकदमै सजिलो छ, स्वाद त झन् यति दामी मिठो हुन्छ। अरू बेला चाहिँ निम्बुहरू हालेर बनाउँथे, आज चाहिँ मैले दही हालेर बनाएको छु। यति दामी टेस्टी भएको थियो, बनाउनु पनि एकदमै सजिलो छ। अब यसमा चाहिँ के के हालेको छु, सुजी लिएको छु एक बटुका भन्दा कम्ती, चाना दाल, उरद दाल, दही, हरियो मटर अनि गाजर। र यो जुन चाहिँ सुजी मैले लिएको छु, यो सुजीलाई चाहिँ मैले सानो चम्चीको आधी चम्ची घिउ हालेर चाहिँ यसलाई हल्का भुटेको छु, ताकि सुजीको जुन चाहिँ काँचो गन्ध हुन्छ नि त्यो चाहिँ नरहोस् भनेर। अब मैले चुल्हा बालेर कराई बसाएँ र यसमा मैले 2 चम्ची तेल हालेको छु। यो खाजामा चाहिँ तेल पनि कम्ती लाग्छ। त्यसपछि मैले राईको दाना हाले अनि अदुवालाई एकदमै मसिनो काटेर हालेको छु। त्यसपछि प्याज र हरियो खोर्सानी। अब यसलाई प्याजलाई चाहिँ यहाँनिर ब्राउन चाहिँ बनाउनु हुँदैन, प्याज हल्का गलेपछि चाहिँ जुन चाहिँ उरद दाल र चाना दाल थियो एक एक चम्ची त्यसलाई मैले हालेँ। त्यसपछि हरियो मटरलाई पनि हालेको छु अनि गाजरलाई पनि हालेँ। अब यो गाजर र यो मटरलाई चाहिँ यहाँनिर यसलाई कमसेकम 90% चाहिँ पकाउनुपर्छ यसरी भुटेर, छिट्टो पाकेर तयार हुन्छ यो खाजा चाहिँ। त्यसपछि स्वाद अनुसार नुन हाल्नुपर्छ। मैले चाहिँ नुन हालेँ तर फेरि मलाई कम्ती हुन्छ जस्तो लाग्यो र अलिकति मैले यसमा थपेको छु। अब यो सब्जीहरूलाई चाहिँ यसरी चलाएर नै 90% जति चाहिँ पाक्ने गरी मैले यसलाई भुटेको छु। र अब चाहिँ फेरि मैले यहाँनिर जुन चाहिँ भुटेको सुजी थियो त्यो सुजीलाई हालिदिएँ। अब यो सुजीलाई यो मटर गाजर सब्जीहरूसँग चाहिँ यसलाई चलाउँदै यसरी मिक्स गर्नुपर्छ। आगोको फ्लेम चाहिँ मैले यति बेला मिडियम राखेको छु ताकि नडडोस् भनेर। यसलाई मैले यहाँनिर 2 मिनट जस्तो सुजीलाई सब्जीहरूसँग भुटेपछि चाहिँ एक गिलासभन्दा अलिकति कम्ती पानी हालेको छु। अब त्यहाँबाट चाहिँ अब यो पानी हालेपछि सुजीले पानी छिट्टो चुस्छ र यसरी चलाउँदा चलाउँदै नै पानी सबै सुक्छ अनि सुजी चाहिँ यो प्रकारले हुन्छ। त्यसपछि अन्तिममा चाहिँ जुन चाहिँ दही थियो त्यो दही मैले हालेको छु। अब यो दहीसँग चाहिँ यो सुजीलाई मजाले यसरी चलाएर मिक्स गर्नुपर्छ। जब यो मजाले यसरी मिक्स भएर सुक्खा हुन्छ अनि सुजीले पनि भाँडा छोड्न थाल्छ तब चाहिँ यो पर्फेक्ट पाकेर चाहिँ तयार हुन्छ। अनि यसमा चाहिँ काजु हाल्दा पनि हुन्छ आफूले, या त जुन चाहिँ मुङफली बदामहरू हुन्छ त्यो पनि लाउँदा हुन्छ। मैले चाहिँ मुङफली पनि हालिनँ, काजु पनि हालिनँ, यत्तिकै पनि यति दामी टेस्टी भएको थियो। अनि करी पत्ता तेलमा नै पड्काउनुपर्छ, मेरोमा चाहिँ थिएन, त्यही भएर मैले हरियो धनियाँ पत्तालाई कम्ती मात्रामा हालेको थिएँ। एकदमै टेस्टी अनि स्वादिष्ट खाजा जसलाई चाहिँ उपमा भनिन्छ, बनाउनु पनि एकदमै सजिलो छ। Thank you for watching.